धारामा पानी आएन भने यसरी भर्नुपर्छ हाम्रो गाउँमा पानी। यो चाहिँ पुरानो हो क्या। Hello everyone, welcome to back new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानको भयो 6:30। म चाहिँ अघि 6 बजे उठेको अनि मुख धोएँ अनि यसो भ्लग सलग स्टार्ट गर्दैछु आज। अनि आजको मौसम चाहिँ साथीहरू यस्तो टाइपको छ, बर्खा भएर पनि पुरै हेर्नु न एउटा बादल छैन क्या, पुरै क्लिन छ क्या। यस्तो टाढो घाम लाग्दैछ नि। आमामामा, आजको दिन त पुरै गर्मी नै हुन्छ के हो। अनि हिजो अस्ति पुरा त अलि बादल गरे हुन्थ्यो बिहान बिहान, आज त बट पुरै क्या क्लिन छ माटो त यार। यस्तो पनि नहुनु पर्ने हो। फेरि अब मलाई ग्वाला जानुपर्छ नि त, बाख्रा चराउनु, त्यो भएर पनि लास्टै हुन्छ। अनि यतातिर हाम्रो चाहिँ पाठाहरूलाई अब दुध छुटाइसक्यौँ हामीले। अब त्यहाँ पर बोइकोबाट ल्याउँथ्यौँ दुधहरू, अनि महिना दिनको लागि भनेर ल्याएको थियौँ, महिना दिन पुग्यो। अनि यिनी बाख्राहरूले पनि, सानो पाठाहरूले पनि घाँस खान थालेछन्। अनि त्यो भएर नि आमाले अब नल्याउने, एक महिनाभन्दा बढी नलगाउने पनि भनेर अब यिनी थोरै थोरै भए पनि दानाहरू अनि यो घाँसको पातहरू खान थालिसकेको रहेछ। अनि त्यो भएर नि हामीले दुध छुट्याइदियौँ। अनि घरमा कोही हुनुहुन्न क्या फेरि अहिले। अनि आमा पनि अम्मीले जानुभएको छ बजार, अनि त्यो मेक्सी अस्ति नापाए भएन, लगेर छोडिदिनु भएको छ, मान्छे हुनुहुन्न रहेछ। अनि त्यो नाप्नको लागि जानुभएको छ बिहान बिहानै। अनि बट निर्मला पनि गोबर ल्याउनको लागि अझै लिपि सिद्धिएको छैन, माथिको तल लिपिरहनु भएको छ। अनि त्यो गोबर खोज्नको लागि निर्मला गएको छिन्। अनि म एक्लै छु घरमा त, घरमा एक्लै छु। यो अर्को सङ्घ भने यो छ। ओइ म छ है तँलाई, खुट्टा पसारे सुत्यो, अझ तान्ने हेर न। यतातिर अम्रै राखेको रहेछ नि त, पाकेको आँपहरू। बर्खा लाग्यो अनि पाकेको आँपहरू त टन्नै हुन्छ अब जताकतै। अनि मलाई भात भुट्नु होला, भात बचेको छ भात भुट्नु होला भनेको थियो निर्मलाले। कति छ भात हेर्छु। भात त रहेछ त। आयो मल ल्याएर, धेरै ल्याएछौ त मल त। हँ, ढोका लगाएको छैन निर्मलाले? यति धेरै मल धेरै ल्यायो त बड्डा आमा गयो भन्दा नि। भात भुटेको छैन मैले। भात भर्खर सुरु गरिरहेको छु। भोक लाग्यो, अहिले भुटिरहेको छु त। हेर बिहान बिहानै अम्रे खान लाग्यो।
भोक लाग्यो त।
मिठो लाग्छ?
अनि
यसले फेरि बिहान बिहानै अम्रे खान लाग्छ नि। खान्न मैले, खाऊ।
खान्न।
यहाँ तिनवटा अम्रै थियो, दुईवटा अम्रै मात्रै बनालियो यिनले। मैले भात पनि अन्डा हालेर भुट्दैछु आज, छोटो अन्डा हालेर। अस्ति पनि अन्डा हालेर भुटेको थियो, अनि आज पनि बट अन्डा बचेको थियो, कुखुराले पारेको घरमै लोकल कुखुराले, अनि त्यसको अन्डा हालेर भात भुट्छु। ल भात चाहिँ रेडी भयो भुटेर होइन। हामीले एउटै थालीमा खाँदैछौँ, अनि निर्मला अनि मैले होइन, थाली जुठो नबनाउने भनेर।
हमार थाल छैन भने। कति छिटो खा, बिस्तारै खानु न।
हाम्रो यो धारो अस्ति राति पानी परेर अनि खोलाले त्यो पाइपहरू कता कता फाल्दैछ, अनि त्यो भएर नि पानी आउँदैन। अनि कुवाबाट पानी भर्नु पर्ने भयो। पुरै गाग्री खाली छ त। तिनवटा पनि भर्ने त हुन्न मलाई, तिनवटा पनि भर्ने। अनि तिनवटामा अब पानी भर्न जाँदैछु। अनि भर्ने बाल्टी चाहिँ यहाँ छ।
ए राजे भ्या छ, तिज आएपछि फुरुङ फुरुङ छौ त।
तिज आएछ भने त पुरा नाच्ने छम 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 भनेर नाच्ने हो त अब त। नयाँ साडी पनि त चाहियो र।
नयाँ साडी चाहिन्छ।
नयाँ साडी चाहियो मलाई। छम छम पारी नाच्न।
कसरी लगाउने त तिन चारवटा अब मैले?
म त त्यो सबै ल्याइहाल्छु एक।
कसरी भने अरू उचाल्ने तिनवटा गाग्री यस्तो?
हो त्यसरी। त्यो अर्को हातमा।
यसरी।
त्यसरी।
ल, तिनवटा गाग्री लग्ने उपाय।
दालले फालेर।
गयो, म भर्न गयो। अनि आयो अहिले।
ओके ओके। म त आन्न, आफै ल्याउने।
यत्रो गाग्री ल्याउँछ अहिले आफै।
ल्याउनु परेन त अनि। बाई।
बाई बाई, के हो बाई?
ल पानी पर्ने ठाउँमा आइसकेँ म।
भरिसकेको छैन यो। भरिसकेको छैन।
अहिलेसम्म भइसक्नु। यसमा छान्ने होइन क्या, यसमा दुइटा मात्रै छान्ने भने मैले।
भएन अब छैन त्यसमा।
हो।
राम्रो देखिएको छ।
प्लिज।
धारामा पानी आएन भने यसरी भर्नुपर्छ हाम्रो गाउँमा पानी। यो चाहिँ पुरानो हो क्या, पहिलेको सबभन्दा पहिला खाने पानी भनेको यो कुवाबाट खाइन्थ्यो।
तान्नु न छिटो, खै लाने त।
धाराहरू पछि निर्माण भएको हो। त्यही पनि खोलाहरू आयो भने खोलाबाट गइन्छ, पाइप साइप बगाल्छ।
कति भरिरहेको छ?
भर्खर एक बाल्टी हालेको क्या।
खै म तान्छु, यता आउनु। तपाईँ तान्न सक्नुहुन्न भने म तान्छु।
पालो दिन्छौ? मलाई पालो दिनु लागेको छन् बुढीले। मैले दुई गाग्री भरेँ, अब यिनले एउटा गाग्री छ त्यो भर्छु भन्छन्। मैले दुईचोटि हालेर ल्याएको छु बाबु, के हो फेरि?
मैले अहिले म तपाईँ आया बेला आयो भने मैले तिनटै गएर भरिसकिन्छ। भर्यो।
मैले भरेँ भन न।
मैले भरे।
अब हाम्रो पानी भरि सिद्धियो।
त्यो ल्याउनु है तपाईँ।
अनि हामी जाँदैछौँ। ल दुईवटा लाग्छ अहिले, म आएर ल्याइहाल्छु कि एउटा।
त्यो फेरि आउनुपर्छ।
नबिसाएर जान्छौ त?
अँ।
ल यिनी दुईवटा बोकेर हिँडेकिन्। अनि मलाई चाहिँ एउटा, अनि यो जर्किन पकाउनु पर्छ। थाहा भयो,
अनि
दुईवटा गाग्री ल्याइन् यिनले। अनि आमा नै अम्मीले एउटा। कतिखेर आयो? भर्खर आउनुभयो? आएर पनि बाख्रालाई दाना खुवाउनु लगाइसक्नुपर्छ आमालाई।
तिनटै गाग्रा भर्नुमा रहेछ र। तामा गाग्री पनि भर्नु भएको थियो।
रिस नउठाऊ यहाँनिर।
अब तामा गाग्री पनि भर्नु भएको।
मान्छेहरूले काम गर्छ त लाँगा चाहिँ
ऊ ऊ ऊ नाइ, छोराको सपोर्ट लाग्ने होइन, बुहारीको लगाउनु छैन।
बुहारीको सपोर्ट लाग्ने होइन।
लगाउनु पर्दैन।
ल ल ल, दाना खान निस्क्यौ। यहाँ छ दाना, आइज। ल कति छिटो आयो। यो त नभिजा पनि खाल्छ, अर्कोले भिजा खान्छ कि भन्ने हो। अनि 8 बजिसक्यो। अनि मेरो ड्युटी चाहिँ सुरु भयो साथीहरू। अब घर बसेर पनि के गर्नु होइन, अनि त्यो भएर नि म अब फ्यामिलीहरूलाई सघाउने यसो ग्वाला स्वाला गइदिन्छु बाख्रा लगेर। अनि र अहिलेलाई भ्लग यति नै। भ्लग कस्तो लाग्यो, भ्लग मन पर्यो भने चाहिँ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। बाई।
यसरी यसरी चटाउनु पर्छ।
नखोली त।